सिधैलेख सबैजनालाई यो भिडियोमा चाहिँ बिहान पानी चढाउँदाखेरि पढ्ने जुन चाहिँ पाठ छ, 4 लाइनको पाठ छ, मन्त्रसँग गरेर 5वटा लाइन हुन्छ। त्यो पाठलाई चाहिँ मैले पढिदिनु पर्यो। हजुरहरूले दैनिक बिहान पानी चढाउँदाखेरि चाहिँ हजुरहरूले यो पाठलाई पढ्नुहोला। मैले नेपालीमा राखिदिने छु, नेपालीमा तपाईहरुले पढ्दै पानी चढाउनुहोस् सबैजनाले। पाठ चाहिँ यसरी छ। होङ न्याला गेदेन दुइजे जिङबोधि चोमदेन खोर्दा चेला बुलबरगी सेने दाङदा सिमज्यान थामजेगी छोक्जो टिम्दा न्युर्दो साङ्गे शो। ओम गुरु सर्व तथागत अर्घम प्रतिङ च पूजा मेघ समुद्र सम्भरण समाये ahum hung nyen la ge den du zi jing bu di chom den khor dang che la bul bar gi shene dang dang sem jian tham ji gi chong zong dim da nyur do sang ge sho. Om Guru Sarva Tathagata Argam Prating Cha Puja Mega Samudra Samvarana Samaye Ahum Hong Nyen La Geden Duji Jingbu Di Chomden Khordang Chela Bulvargi Shene Dang Dang Semjian Tam Jigi Chongzong Jimda Nyurdo Sangye Shok. Om Guru Sarva Tathagata Argam Prating Cha Puja Mega Samudra Sambharan Samaye Ahum। हामीले पानी चढाउँदै यो पाठलाई पढ्दै चढाउनु पर्छ है। यसको अर्थ पनि अलिकति बुझाइदिनु पर्यो। हुङ भनेर भनेको छ नि हैन, यानलाक गेदिन दुईची जिङबुद्धि भनेर भनेको छ। यानलाक गेदिन भनेको चाहिँ अष्टगुणले युक्त, दुईची भनेको अमृत भनेको। हामीले जुन चाहिँ बिहान चढाउँदै गरेको पानीलाई चाहिँ अष्टगुणले युक्त भएको अनि अमृत सरी सम्झिनु पर्ने रहेछ है। जिङबु दी, जिङबु भनेर भन्दैछ नि हैन, जिङबु भनेको चाहिँ पोखरीहरू तालहरू हुन्छ नि हैन, यसो माथि माथि अब डाँडातिर एकदम सफा अनि पानी भएको तालहरू त्यस्तोहरू हुन्छ नि, त्यसलाई जिङबु भनेको, जिङबु दी भनेर भन्दैछ है। यो तालको अब पानी चाहिँ अष्टगुणले युक्त भएको अमृत सरी हो। चोमदेन खोर्दाङ चेला बुलबरगी, चोमदेन भन्नाले तथागत भगवान बुद्ध भन्ने बुझ्यो। खोर्दाङ चेला सब परिवारलाई बुलबरगिस मैले चढाइरहेको छु। सेने ग्रहण गरेर दागदाङ सिमचेन थाम्चेकी म र सबै प्राणीहरूको छोकजोक ढिपदाग न्युर्दो साङ्गे शोक, छोकजोक पुण्य सञ्चय ढिपदाग हामीमा भएको क्लेश सबै शुद्ध भई न्युर्दो साङ्गे शोस्, चाँडै नै बुद्धत्व प्राप्त गरोस् भनेर चाहिँ यो पाठले भनेको हो। र हामीले यो पाठलाई पढ्दै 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 हामीले पानीहरू चढाउनुहोस्। त्यस पछाडि हामीले बत्ती बाल्ने, साङ बाल्ने, त्यहाँदेखि चाहिँ साङहरू बालिसकेर चाहिँ हामीले छ्याप गरिदिने। चोखो पानी ठुईले छ्याप गरेपछि छ्याप गर्दै गर्दाखेरि चाहिँ अनि ओम आहो ओम आहो ओम आहो भन्दै छ्याप गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ हामीले तीनचोटि ढोक्ने, लामालाई क्याउसु छ्यो, साङ्गेलाई क्याउसु छ्यो, छेलाई क्याउसु छ्यो, गेदुनलाई क्याउसु छ्यो भन्दै हामीले ढोक्नुपर्छ। लामालाई क्याउसु छ्यो भनेको चाहिँ गुरुको शरणमा जान्छु, साङ्गेलाई क्याउसु छ्यो भनेको बुद्धको शरणमा जान्छु, छेलाई क्याउसु छ्यो भनेको अनि धर्मको शरणमा जान्छु, गेदुनलाई क्याउसु छ्यो भनेको सङ्घको शरणमा जान्छु भनेर चाहिँ भनिएको हो। यति गरिसकेपछि चाहिँ हामीले अनि बसेर चाहिँ जुन चाहिँ टासी घेपा नेपालीमा मैले हालिदिएको छु त्यो पाठलाई पढ्नुहोस्। टासी घेपा भनेको शुभ मङ्गलको पाठ हो नि त। हामीले दिनभरिमा चाहिँ के गर्नेवाला छौँ त्यो चाहिँ सबै शुभ मङ्गल भएर जाओस् भनेर चाहिँ हामीले सुरुमा नै अनि टासी घेपा अर्थात् अष्टमङ्गलको पाठलाई चाहिँ हामीले पढ्यौँ भने चाहिँ राम्रो हुन्छ। फोटोमा भिडियो छ। यति भन्दै आजलाई बिदा चाहे। हस् त, धन्यवाद।